अल्फाहरूलाई चाहिँ म केही प्रश्नहरू चाहिँ सोध्न गइरहेको छु। अहिले नेपालको राष्ट्रिय टिमको क्याप्टेन को छ नि? केटाहरूको।
किरण चाम्चुङ।
केटीहरूको?
सावित्रा भण्डारी।
शाबाश बेटा, बहुत बढ़िया।
अहिले चाहिँ सावित्रा भण्डारीको के भएको छ थाहा छ?
एसिएल र एमसिएल।
सब साबुन चाहिँ म निमको युज गर्दिनँ थिएँ म, अनि दाइले चाहिँ रिकमेन्ड गरेर यो लगाउनु न भन्नुहुँदैछ। अनि उसले चाहिँ वेट चाहिँ लुज गर्दैछ क्या। बाबाहरू यसरी ट्रेनिङ गर्नुहुँदैछ। लेगको पावर बढाए जस्तो।
र अर्को जल्दो बल्दो।
जल्दो बल्दो।
पछिको अनन्त तामाङ।
पूर्ण भाइले चाहिँ पुरै वेट 10 किलोको वेट बोकेर यसरी। अनि सिक्स प्याक देखाउनु त तपाईँको। आम लेगको हुँदैछ, अलिकति सुटिङ पावरहरू बढ्छ क्या यो गर्दाखेरि चाहिँ अलिक।
धेरै नगर।
होइन, एकपल्ट।
अर्को भ्लगमा।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको पनि फुटबलकै भ्लग हुनेछ र म चाहिँ यहाँबाट रेडी भएर चाहिँ अब ग्राउन्डतर्फ जाँदैछु। त्यही हो। अनि अलिकति चाहिँ त्यहाँ ग्राउन्डमा जाँदाखेरि नुहाइन्छ नि त, चाहिन्छ स्याम्पू चाहिन्छ, त्यो चाहिँ मेरो सिद्धिरहेछ। अनि अब किनेर ग्राउन्डतिर जान्छु है त म। ल म चाहिँ फाइनल्ली यहाँ मार्टमा आएको छु। अनि मार्टमा मैले भने नि अघि साबुन किन्नु आइरहेको छु। अब साबुन चाहिँ म निमको युज गर्दिनँ थिएँ, अब मैले चलाउने चाहिँ अर्को साबुन थियो, छैन रहेछ। अनि दाइले चाहिँ रिकमेन्ड गरेर यो लगाउनु न भन्नुहुँदैछ। अनि त्यही भएर म चाहिँ यो लगाउँदैछु है त। अब यहाँबाट भरे ट्रेनिङ गर्दाखेरि गरिसकेर नुहाइन्छ नि त, त्यो साबुन सिद्धिसकेको छ मेरो। अनि त्यही भएर चाहिँ साबुन लिएर जाँदैछु है त म। ग्राउन्ड पनि आइसकेको छु। अनि त्यही हो, अब ग्राउन्ड आइसकेपछि सधैँको जस्तै ट्रेनिङ गर्नुपर्छ। अनि सबैजना भाइहरू पनि आइसकेको छ। अनि यहाँ छिटो आउने भाइहरू चाहिँ अलिक छिटो, मभन्दा छिटो आउने भाइहरू चाहिँ अलिक कुद्नु पनि हुँदैछ। त्यही हो, अब म पनि चेन्ज गरेर कुदेर ओरेर चाहिँ ट्रेनिङ गर्छु है त आजको। ल हाम्रो पूर्ण भाइले चाहिँ आफ्नो इन्डिभिजुअल ट्रेनिङ गर्नुहुँदैछ। यहाँ हेर्नु है त, पुरै अब उसको चाहिँ अलिकति पुरै वेट चाहिँ अलिकति गेन भएको छ, तर अहिले उसले चाहिँ वेट चाहिँ लुज गर्दैछ क्या। अनि हाम्रो केटाहरू यहाँ कोनमा ट्रेनिङ यसरी गर्नुहुँदैछ। भाइहरू चाहिँ यहाँ कुद्नु हुँदैछ, अलिकति ढिलो आउने भाइहरू। अनि यहाँ चाहिँ कोनमा चाहिँ हाम्रो बाबाहरू यसरी ट्रेनिङ गर्नुहुँदैछ। तपाईँहरू पनि मजाले ट्रेनिङ गर्नु होला यसरी नै। अनि त्यही हो, मेरो भिडियो हेर्दै भए पनि ट्रेनिङ गर्नु होला, राम्ररी गर्नु होला भन्न चाहन्छु है त। आउने दिनहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो होस् भनेर चाहिँ यतिको चाहिँ गर्नुपर्छ है। खेलाडी बन्नु चाहना छ भने, खेलाडी बन्छु भन्यो भने चाहिँ तपाईँले चाहिँ अलिकति मेहनत गर्नुपर्छ है, हार्डवर्क गर्नुपर्छ है। र हाम्रो भाइहरूले यसरी हार्डवर्क गर्नुहुँदैछ। अलिकति छिटो आउने भाइहरू चाहिँ यहाँ यसरी कोनमा ट्रेनिङ गरिरहेको देखिराख्नुभएको छ तपाईँहरूले। ए अपकमिङ स्टारहरू हाम्रो बेलारी फुटबल क्लबका यसरी यता भयो। अनि यता कोनमा ट्रेनिङ गर्नुहुँदैछ अलिक छिटो आउनेहरू, अलिकति छिटो आउनेहरू। अनि यता हाम्रो अर्को टोली भर्खर कुदिसकेर उहाँहरू चाहिँ अब वार्मअप गरेर स्ट्रेचिङ गरेर चाहिँ फेरि कोनमा ट्रेनिङ गर्नुहुन्छ है त। पालै पालो अलिकति 20 मिनट जतिको फरक भयो। भाइहरू कुद्दाखेरि यिनीहरू चाहिँ अघि कुदिसकेको थियो क्या, त्यही भएर चाहिँ यिनीहरू चाहिँ अब यहाँ गर्दैछ। यिनीहरू यो एउटा टोली यहाँ गर्नु हुँदैछ, अनि अर्को टोली यहीँ यसरी। यो चाहिँ अलिकति लेगको हुँदैछ, अलिकति सुटिङ पावरहरू बढ्छ क्या यो गर्दाखेरि चाहिँ अलिकति त्यसको लेगको पावर बढोस् भनेर चाहिँ यो चाहिँ लेगको है त। तपाईँहरू पनि गर्नु चाहनुहुन्छ भने यो भिडियो हेर्दै गर्नु होला त्यसरी। अनि हाम्रो पूर्ण भाइले चाहिँ पुरै वेट 10 किलोको वेट बोकेर यसरी आफ्नो फिटनेस चाहिँ पुरै सुधार्नु हुँदैछ त हाम्रो भाइले। कमन बोइज कमन। ल हेर्नु है त, फुटबल खेल्नु चाहिँ सजिलो छैन, यतिकै मेहनत गर्नुपर्छ। मेहनत नगरी चाहिँ केही पनि फल पाइँदैन है। त्यही भएर चाहिँ हार्डवर्क गर्ने चाहिँ नछोड्नु होस् भन्न चाहन्छु है त। सिलीहरू चाहिँ भर्खर गरिसकेर चाहिँ अलिकति रेस्ट गरेर फेरि रिपिट हुन्छ होला है। अब फेरि रिपिट गर्छ है त हाम्रो केटाहरूले अर्को। अलिक तल तल डाउन हुने। ल हाम्रो सेकेन्ड टोलीहरू चाहिँ स्टिचिङ गरिसकेर आएर चाहिँ यहाँ पुरै हाम्रो हमाल एकमात्र भरपुर्दो खेलाडी। ल फेरि देखाइदिनु हल्का डेमो देखाउनु न, अहिले हल्का लेगको पावर बढाए जस्तो। यत्तिको चाहिँ हुनु पऱ्यो आर्म्सहरू। ल है ल, हल्का नदिए त हुँदैन है आम्मा।
हल्का दिनु पर्यो नि, नदिई त हुँदैन।
अनि अर्को टोली यता कुद्दैछ, अर्को
हाम्रो अर्को जल्दो बल्दो पछिको अनन्त तामाङ।
जल्दो बल्दो अनन्त तामाङ पछिको। ल हेर त, यस्तो ट्रेनिङले त अनि तपाईँको त अनि प्याक त अनि
बडी सडी
बडी सडी अनि अप्पर बडीको चाहिँ हल्का एक्सर्साइज गर्नुहुँदैछ हाम्रो हमाल सरले। त्यही हो, 10 किलोको मात्रै मात्र, 10 किलोको मात्रै सक्नु भएन।
10 किलोको मात्र
अनि धेरै नगर्नु न, अहिले पकड्नु पऱ्यो तपाईँले।
त्यो पनि
ल सो गरिदिनु तपाईँको प्याक हल्का, प्याक चाहिँ हल्का बडी।
बडी
अनि सिक्स प्याक देखाउनु त तपाईँको। आम्मामामा, यो प्याक एकपल्ट मजाले नलजाइकन। ल हेर्नु है, मेहनत गरे अनुसार चाहिँ बडी सडी फुलाएर हल्का दुईतिरकै फुलाउ न।
भित्र के
देखाउ त, यहाँ देखाउ न हाम्रो अब आउने भाइहरूलाई। प्याक पनि, प्याक पनि। ल एकपल्ट जर्सी खोल्यो क्या, सो गरिदियो, सो गरिदियो।
होइन, धेरै नगरौँ अर्को भ्लगमा कास्टिङ, यो चाहिँ कास्टिङमा त अर्को भ्लगमा।
अहिले एकपल्ट फेरि होइन, एकपल्ट। ल ल ल, ए ल, राम्रो छ, राम्रो छ है। हाम्रो केटाहरूले गरिसकेछ अब मजाले। अब हाम्रो हमाल अनि पूर्ण किपरको गोलकिपरहरू चाहिँ फाल्टो ट्रेनिङ गर्छ, हाम्रो गरिसक्यौँ। अनि त्यही हो, सबैले गरिसकेर चाहिँ अब बलमा ट्याकाटुक्क हाम्रो चाहिँ स्टार्ट हुन्छ है त केही समय पछाडि रेस्ट भएर। अनि अब यहाँ हाम्रो फिल्डमा त्यही हो, पानी हाल्ने क्रमहरू पनि भइरहेछ। हाम्रो तोके दाइले यसरी मेहनत गर्नुहुँदैछ। पानी हालेर चाहिँ हाम्रो ग्राउन्ड चाहिँ एकदम राम्रो तरिकाको बनाउनु गइरहेछौँ है त हामी। सबैजना चाहिँ कोनमा ट्रेनिङ गरिसकेर हाम्रो वाटर ब्रेक पनि भइसकेछ। अनि अब त्यस पछाडि चाहिँ हाम्रो केटाहरू चाहिँ अलिकति बलमा यसरी पुसपास, कोही लङ स्विच, कोही इन्डिभिजुअल यसरी छिटाएर ट्रेनिङ सकाएर चाहिँ बलसँग चाहिँ ज्यादा खेल्छ है त। त्यही हो। अनि अलिकति बलसँग तपाईँहरू जति खेल्नुभयो त्यति नै राम्रो हुन्छ है। फुटवर्कहरू बन्छ, विथ बल बन्छ, सबै कुराहरू बल्छ। बलसँग पनि खेल्नु पऱ्यो अनि कोनसँग पनि गर्नु पऱ्यो है त। म चाहिँ त्यो भन्न चाहन्छु सबैजना खेलाडीलाई। गोलकिपरहरू पनि उहाँहरू पनि ट्रेनिङहरू गराइसकेर है अब दुईजना गोलकिपर चाहिँ आफ्नो ट्रेनिङहरू स्टार्ट गरिसक्नु भएको छ है। यसरी हाम्रो हमाल बाबा, अहिलेको प्याक देखाउने बाबा यसरी पुरै ट्रेनिङ गर्नुहुँदैछ। सबैजनाको हाम्रो चेन्जिङ रुम चाहिँ अहिले हाल चाहिँ यही भइरहेछ। चेन्जिङ रुमहरू अनि हाम्रो सबै कुराहरू यहीँ नै हुन्छ क्या। अनि अबको 3-4 महिना पछाडि चाहिँ, 3-4 महिना पछाडि चाहिँ यो चेन्जिङ कोठा यही त, ए कोठा अरे, यो ड्रेसिङ रुम यहीँ भइरहेको हुन्छ ट्रेनिङ गर्दाखेरि चाहिँ। अनि त्यस पछाडि चाहिँ हाम्रो मैले मेरो अगाडिको भ्लगमा पनि तपाईँलाई भनिसकेको छु नि, अबको 3-4 महिना पछाडि चाहिँ हाम्रो यहाँ सबै कुराहरू यहीँ हुन्छ है त। बल राख्ने अनि चेन्जिङ रुम अनि फ्रेस हुने सबै स्टेजहरू यहीँ हुन्छ है। हाम्रो चाहिँ बेलरी फुटबल क्लबको चाहिँ सबै थोक यहीँ हुन्छ। बनिरहेछ, अब समय लाग्छ अलिकति र बनिसकेपछि चाहिँ यसको फाल्टै भ्लग बनाउने छु है त म। कमल बाबा किन डराउनु भएको तपाईँ? तपाईँलाई बलले खान्छ? हेर डराएको, हेर डराएको। ल हेर, हो यसरी। किन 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 हमाल किन? अहिले म फेरि नि 100 चोटि ब्रस गराउँछु नि फेरि।
यो तलबाट बल ड्रप हुनु झ्याम्मै लिने क्या।
हाम्रो फिल्डमा चाहिँ अलिकति यो अलिकति यता गाउँ जाने बाटो छ कि पर गाउँ जाने बाटोतिर चाहिँ जाँदाखेरि चाहिँ स्कुलेहरूको बस आउँछ क्या। बस आएपछि चाहिँ यस्तो धुलो आउँछ हेर्नु चाहिँ, धुलोहरू चाहिँ यस्तो स्पिड हाँकेर जान्छ क्या बसहरू। अनि त्यही हो, बसहरूले चाहिँ अलिकति यस्तो पिच नभएको ठाउँमा चाहिँ अलिकति बिस्तारै नै कुदाउनु पर्ने हो क्या खासमा चाहिँ। अब यहाँ खेल्नु आउँछ, कुद्नु आउँछ, सबैजना मान्छेहरू स्वस्थ हुन आउँछ त्यहाँबाटै। अनि गाडी मजाले स्पिडमा कुदाएर अनि पिच छैन अनि सबै धुलोहरू चाहिँ आउँछ क्या यसरी। त्यही भन्न चाहन्छु, यो गाडी कुदाउनेहरूले चाहिँ पिच नभएको ठाउँमा चाहिँ अलिकति तपाईँहरूले बिस्तारै नै कुदाइदिनु अनुरोध गर्दछु है त म। अल्फा ड्यानियल भाइ आइसकेछ। अनि अब उसको ग्रुपको साथीहरू चाहिँ अब केही समय पछाडि चाहिँ आउँछ है त। ऊ चाहिँ अब स्कुल सिद्धिने बित्तिकै ट्याक खाजा खाएर आएको होला होइन। ल ए बल त्यहाँ छ। अब बल अलिकति त्यो पम्चर छ, सबै दाइहरूसँग माग्दै खेल्ने त्यही हो। अनि अहिले चाहिँ फागुनको महिना छ। फागुनको महिनामा पनि अब तपाईँहरूलाई चाहिँ म हाम्रो ग्राउन्ड छेउमा चाहिँ यसरी यो पत्ताहरू क्या चैत वैशाखमा झर्ने हो नि त, तर अब फागुनमा यहीँनिर बोर्डहरू यत्तिकै छ क्या। अनि बोर्डहरूको कारणले गर्दा यो बोर्डको पत्ताहरू चाहिँ यहाँ सबै झर्छ क्या ग्राउन्डभित्र पनि। त्यही पनि एकदम हाम्रो ग्राउन्ड चाहिँ ठ्याक्क एकदम राम्रो ठाउँमा छ क्या, त्यस्तो क्राउड हुने ठाउँमा होइन क्या, शान्त वातावरण भएको ठाउँमा छ। त्यही हो, तपाईँहरूको पनि त्यस्तै होला। हाम्रो चाहिँ बेलारी फुटबलको ग्राउन्ड चाहिँ अलिकति रोडदेखि 1 किलोमिटर 1.5 किलोमिटर चाहिँ अलिकति तल छ, पिस ठाउँमा छ। राम्रो तरिकाले हाम्रो चाहिँ ट्रेनिङ हुन्छ है त हाम्रो ग्राउन्डमा। हाम्रो लिम्बू भाइ बलसँग खेल्नु हुँदैछ। अब आएको लिम्बूले 5-6 महिना भयो, तर धेरै इम्प्रुभ गरिसकेछ क्या हाम्रो लिम्बू भाइ चाहिँ रविबाट आउनुभएको क्या। अनि यता चाहिँ रेन्टमा बस्नुहुन्छ। अनि फुटबलमा चाहिँ एकदम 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 मेहनती छ क्या। अनि त्यही भएर चाहिँ जसले मेहनत गर्यो त्यही त बन्ने हो। रेगुलर आउँछ, अनुशासनमा बस्छ। अब आउने दिनहरूमा चाहिँ हाम्रो लिम्बू पनि धेरै राम्रो खेलाडी हुन्छ है। बलमा यसरी सबैजना खेलाडीहरू खेल्नु हुँदैछ। यहाँ हाम्रो पूर्णलाई चाहिँ डी एरियाको ठाउँमा चाहिँ बल यसरी झारेर ग्रिप गर्दैछ है। अल्फाहरू चाहिँ स्कुलबाट आएर ट्रेनिङ गरिसकेर चाहिँ अब यहाँ सिनियर दाईहरूको चाहिँ गेम हेर्दैछ। अनि अब गेम हेरेर चाहिँ सिक्नु है दाईहरू कसरी खेल्छ भनेर। अनि हाम्रो केटाहरू चाहिँ के पोजिसन हो? मिडफिल्ड। तिम्रो किप्पर। अब भोलि चाहिँ के गर्ने अरे किप्परलाई? डार्विन ट्रेनिङ गराउने होइन, सुट हान्ने किप्परलाई, सुट हान्ने। अनि अब हाम्रो बेलारी फुटबलको अन्डर 12को भाइहरू हो, उहाँहरू चाहिँ अब आउने दिनहरूमा बिस्तारै बिस्तारै खेल्ने हाम्रो भाइहरू हो। अनि यो भाइहरू भयो अब सिनियरहरू।
Hello. Hello. Excuse me. Sorry guys.
ल हाम्रो अल्फाहरूलाई चाहिँ म केही प्रश्नहरू चाहिँ सोध्न गइरहेको छु। ल कतिको ट्यालेन्ट रहेछ त। ल डार्विन र यता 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 हेर्ने। अहिले नेपालको राष्ट्रिय टिमको क्याप्टेन को छ? नेपाल फुटबल राष्ट्रिय टिमको तिमीलाई?
केटाहरूको किरण चाम्चुङ, सावित्रा भण्डारी।
केटाहरूको। केटीहरूको? सावित्रा भण्डारी। यति ज्ञान रहेछ। अनि अहिले चाहिँ सावित्रा भण्डारीको के भएको छ थाहा छ?
एसिएल इन्जरी र एमसिएल।
सबै थाहा छ हेर्नु है त। हाम्रो भाइहरूले चाहिँ यति नलेज चाहिँ पुरै केटाहरूलाई चाहिँ। अनि तिमीहरूलाई चाहिँ नेपालको बोइज टिमको चाहिँ सबैभन्दा राम्रो खेलाडी चाहिँ को लाग्छ तिमीलाई?
मलाई रोहित चन्द।
रोहित चन्द भयो भाइलाई। अनि डार्विनलाई?
के को?
केटाहरूको नेसनल टिम फुटबल।
किरण चेम्जोङ।
ए किरण च्याम्जुङ लाग्दो रहेछ, रोहित चन्द र किरण च्याम्जुङ। अनि हाम्रो महिला टिमको चाहिँ?
मलाई मान प्रीति राई।
ल दुईजना चाहिँ प्रीति राईको फ्यानहरू हुँदो रहेछ। त्यही हो, म चाहिँ अब प्रीति राई भन्दा चाहिँ मलाई चाहिँ अलिकति साम्बै मनपर्छ क्या, सावित्रा भण्डारी। हाम्रो देशको नामहरू चाहिँ उहाँले राखिराख्नु भएको छ हाम्रो देशको नाम। त्यही हो, फुटबल भन्ने चिज होइन, स्पोर्टले चाहिँ देशको एउटा नाम नै चिनाउँछ क्या। अब ब्राजिलहरू अब फुटबलले गर्दै चिनेको हो क्या, अर्जेन्टिना पनि फुटबलले गर्दै चिनेको। त्यही हो क्या, स्पोर्टले चाहिँ देशैलाई चिनाउँछ। त्यही भएर चाहिँ स्पोर्ट खेल्दा चाहिँ अलिक मनबाटै खेल्नु होला। अनि हाम्रो केटाहरू चाहिँ भोलि पर्सि चाहिँ को जस्तो हुने तिमी चाहिँ?
म किरण चाम्चुङ।
किरण च्याम्जुङ जस्तै हुने अरे। अनि तिमी?
म क्रिस्टियानो रोनाल्डो।
क्रिस्टियानोको चाहिँ फ्यान रहेछ भाइ डार्विन।
हजुर।
तिमी चाहिँ?
म नेमार।
नेमार। ए पुरै पुरै सबै हाम्रो अहिले केटाहरूलाई, अहिलेको जेनेरेसनको भाइहरूलाई चाहिँ सब कुराहरू थाहा हुन्छ क्या। प्लेयरहरू कुन क्लबमा छ, यहाँ के छ, कसो छ, पुरै थाहा हुन्छ क्या। यतिको चाहिँ प्लेयरहरूले अलिकति थाहा पनि हुनु पऱ्यो, सबैजनाहरूलाई चाहिँ थाहा हुन्छ क्या अहिलेको केटाहरूलाई चाहिँ, केटाकेटीहरूलाई चाहिँ। त्यही हो, अब राम्रो खेल्नु अनि रेगुलर आउँछ यिनीहरू चाहिँ, अब त्यही हो, राम्रो होस् भन्न चाहन्छु है त म। आजको चाहिँ हाम्रो सबै ट्रेनिङहरू अनि गेमहरू सकिसकेको छ। अनि मैले सदा जस्तै भनिरहेको हुन्छु नि, यहीँ चाहिँ फ्रेस भएर जान्छु। अब चाहिँ म नुहाउनु जानु गइरहेको छु है त। यहाँ एकदम यहाँ चाहिँ चिसो पानी आउँछ अनि खेलिसकेर नुहाउँदा चाहिँ एकदम रिलिफ हुन्छ क्या यहाँबाट चाहिँ। अब त्यही हो, आँटेको छु है त म चाहिँ। ग्राउन्डमा आइसक्नु भएको छ हाम्रो भाइ। उहाँ चाहिँ अलिकति कोचिङ सोचिङ पढ्नुहुन्छ, त्यही भएर चाहिँ अलिकति ढिलो नै आउनुहुन्छ, तर रेगुलर आउनुहुन्छ। स्किल देखाउनु त तपाईँको। हो गुड स्किल। ल डार्विन स्किल। र अब पूर्ण भाइ पनि फ्रेस भएर आइसकेको छ। अब पाले पाले हामी चाहिँ फ्रेस हुन्छौँ क्या यसरी। यहीँबाट खेलिसकेर चाहिँ फ्रेस भएर चाहिँ घर जाँदाखेरि चाहिँ ओभर रिल्याक्स फिल हुन्छ है। सदा चाहिँ म नुहाउने ठाउँ, हामी नुहाउने ठाउँ चाहिँ उतानिर थियो क्या। अनि अहिले चाहिँ त्यो मोटर चाहिँ बन्द छ, किन भन्दा चाहिँ यो चाहिँ हाम्रो ग्राउन्ड चाहिँ अलिकति मेन्टेनेन्स गर्दैछौँ क्या। यसरी यहाँ चाहिँ यो अलिकति झारहरू चाहिँ मजाले पलाओस् भनेर चाहिँ यहाँनिर हामीले यसरी पानी हालिरहेछौँ। अनि नुहाउने चाहिँ यहीँ हो क्या। नुहाउने ठाउँ चाहिँ पर थियो, अघि नै भनिसकेको थिएँ। अहिले चाहिँ नुहाउने ठाउँ यो हो, किनकि यहाँ चाहिँ हाम्रो ग्राउन्ड मेन्टेनेन्स गरिरहेछौँ नि त, पानी हालिरहेछौँ क्या। 4-5 दिन भइसक्यो यसरी पानी हालेर चाहिँ। अहिले चाहिँ यो हामीले चाहिँ आधी ग्राउन्ड चाहिँ पानी हालिरहेछौँ क्या। अनि यसरी धुलो उठ्छ क्या, हेर्नु त है, धुलो यसरी उठ्छ। त्यही भएर चाहिँ हामीले चाहिँ पानी हालिरहेछौँ। अनि त्यही कारणले गर्दा नुहाउने ठाउँ पनि यहीँ है। हाम्रो तोके दाइले पानी यसरी हाल्नु हुँदैछ। ल, सार्दै ओर्दै चारैतिर, यो चारैतिर ग्राउन्डमा पानी हाल्नुहुन्छ हाम्रो दाइले। यो टोलीहरू चाहिँ अहिले खेलिसकेर चाहिँ अब सबैजना चाहिँ आफ्नो बुटहरू खोल्दैछ। यहाँनिर फ्रेस हुने चाहिँ हाम्रो केटाहरू चाहिँ फ्रेस हुने चाहिँ उता कलमा नुहाउनु धारा त्यहीँ छ है, त्यहाँनिर जान्छ। सबैजना यसरी नुहाएर यहीँ फ्रेस हुन्छ है त। तपाईँहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो, प्लिज कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु है त। अनि आगामी दिनहरूमा पनि अझै अझै राम्रो भ्लग ल्याउने बाचाको साथ। See you my next vlog.